भारतीय आयल कर्पोरेसनले इन्धनको नयाँ मूल्य सूची पठायो। मूल्य समायोजन नभए घाटा बढ्ने निगमको भनाई। मुलुकभित्रै पनि मानव बेचबिखन हुने गरेको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन। गत वर्ष जबरजस्ती करणीका 2000 भन्दा बढी घटना। अमेरिकाको टेक्सस, भर्जिनिया लगायत राज्यमा हिम आँधीका कारण जनजीवन प्रभावित। टेक्ससमा 7000 स्थानमा विद्युत अवरुद्ध। र आगामी फागुन 14 र 15 गते कर्णाली प्रदेशको सुर्खेतमा साधारण सभा गर्ने नेपाल क्रिकेट संघ क्यानको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र सुरज। समाचार अब विस्तारमा।
भारतीय आयल कर्पोरेसन आईओसीले नेपाललाई पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेसँगै आईओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको भाव बढाएर पठाएको हो। आईओसीले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलमा अत्यधिक प्रति लिटर 8 रुपैयाँ 1 पैसाले भाव बढेर आएको छ। यस्तै डिजेल 7 रुपैयाँ 98 पैसा, मट्टीतेल 4 रुपैयाँ 61 पैसा तथा हवाई इन्धनमा 7 रुपैयाँ 80 पैसा बढेर आएको निगम स्रोतले जनाएको छ। भारतबाट इन्धनको मूल्य बढेर आएपछि निगम फेरि घाटामा गएको छ। निगमका अनुसार नेपालमा मूल्य समायोजन नगर्ने हो भने अबको 15 दिनमा 9 करोड 41 लाख रुपैयाँ घाटा पर्नेछ। विगत 4 महिनासम्म निगम नाफामा रहँदै आएको थियो। विगतमा परेको घाटाका कारण निगमले सरकारबाट 7 अर्ब ऋण लिएको छ। त्यस्तै आईओसीलाई बुझाउनु पर्ने करिब 11 अर्ब रुपैयाँ बक्यौता छ। अन्तर्राष्ट्रिय बजारमा विगत एक महिनामा कच्चा तेलको भाव प्रति ब्यारेल करिब 8 अमेरिकी डलरले बढेको छ।
मुलुकमा पछिल्लो 3 वर्ष यता मानव बेचबिखन सम्बन्धी उजुरीका घटना निरन्तर बढ्दै गएको एक तथ्याङ्कले देखाएको छ। राष्ट्रिय मानव अधिकार आयोगले हालै सार्वजनिक गरेको वार्षिक प्रतिवेदनले मुलुकमा गत वर्ष मात्रै मानव बेचबिखन सम्बन्धी 145वटा मुद्दा दर्ता भएको प्रतिवेदनमा उल्लेख छ। मानव बेचबिखन अनुसन्धान ब्युरोमा दर्ता भएका सो उजुरीमा 211 व्यक्तिहरू मानव बेचबिखनबाट पीडित भएका छन्। मानव बेचबिखनमा परेका व्यक्तिमध्ये 94.7% महिला र 5.2% पुरुष छन्। गत वर्ष दर्ता भएका सो घटनामा अभियुक्त ठहरिएका 291 मध्ये 180 जनालाई पक्राउ गरिएको छ। मानव बेचबिखनको घटनामा बाह्यभन्दा आन्तरिक बेचबिखनको अवस्था बढेको प्रतिवेदनले देखाएको हो। मुलुकका विभिन्न सहरी क्षेत्रमा दोहोरी साँझ, डान्स बार, मसाज सेन्टर लगायत क्षेत्रमा सो घटना बढी हुने गरेको प्रतिवेदनमा औँल्याइएको छ। आन्तरिक बेचबिखनको अलावा भारत, चीन लगायत देशमा पनि मानव बेचबिखन हुने गरेको छ। भारतमा देह व्यापार, श्रमिकको रूपमा र चीनमा विवाह, सांस्कृतिक कार्यक्रम, घुमफिर, रोजगारीका बहानामा बेचबिखन तथा ओसार पसार हुने गरेको प्रतिवेदनमा उल्लेख छ। यस्तै गत आर्थिक वर्षमा जबरजस्ती करणीका 2380 घटना भएको छ भने 314 बाल यौन दुरुपयोगको घटना भएको प्रतिवेदनमा उल्लेख छ।
सहमतिमा राष्ट्रपति चयन र रवि लामिछानेको माग अनुसार गृहमन्त्री दिने विषयलाई लिएर सत्ता गठबन्धनमा खटपट सुरु भएको छ। सर्वोच्च अदालतको फैसलापछि पदमुक्त भएका लामिछानेले गृह मन्त्रालयमा फर्किन दौडधुप तीव्र पार्नु भएको छ। गृहमन्त्री पद नपाए सरकारबाट बाहिरिनेसम्मको चेतावनी राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको हो। सत्तारूढ दल माओवादी केन्द्रले गृह मन्त्रालयलाई प्रतिष्ठाको विषय नबनाउन रासोपालाई आग्रह गरेको छ। माओवादी केन्द्रको पदाधिकारी बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको विषयमा सर्वोच्च अदालतले आफ्नो पूर्णपाठ जारी नगरेको अवस्थामा अहिले नै गृह मन्त्रालयको विषयलाई लिएर गठबन्धनमा विवाद गर्न आवश्यक नरहेको निष्कर्ष निकालेको छ। लामिछानेलाई गृहमन्त्रीमा पुनर्बहाली गराउन एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत निरन्तर दबाव दिएको माओवादी स्रोतको दावी छ। यता राष्ट्रपतिका लागि पनि सत्ता साझेदार दलमा सहमति हुन सकेको छैन। गत पौष 10 मा भएको सहमति अनुसार राष्ट्रपति पद आफूहरूले पाउनुपर्ने एमाले दावी गर्दै आएको छ। माओवादी केन्द्रले भने राष्ट्रपति संस्थाबाट यसअघि भएका विवादास्पद कदमलाई रोक्न पनि सहमति आधारमा निष्पक्ष भूमिका निर्वाह गर्न सक्ने राष्ट्रपतिको खोजी भइरहेको बताएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। बालुवाटारस्थित प्रधानमन्त्री निवासमा मुलुकको वर्तमान राजनीतिक अवस्थाबारे छलफल भएको हो। भेटमा सर्वोच्च अदालतको आदेशबाट पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सांसद र मन्त्री पद गुमेपछि गृहमन्त्रीको जिम्मेवारी कसलाई दिने भन्ने बारे छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। यसका साथै फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनको विषयमा समेत छलफल भएको बताइएको छ।
निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा राजनीतिक दलहरूले प्रत्यक्षतर्फ 33% महिला उम्मेद्वार बनाउनै पर्ने बाध्यात्मक कानूनी व्यवस्था गर्न लागि जनाएको छ। सो व्यवस्थाका लागि ल्याइएको विधेयकलाई चैत्र दोस्रो सातासम्म संसदमा ल्याउने तयारी भइरहेको आयोगको भनाइ छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा प्रमुख नियुक्त आयुक्त दिनेश थपलियाले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनपछि विधेयक अगाडि बढाउने तयारी भएको बताउनुभयो।
भारतले नेपाललाई दिने सहयोग रकम 2 अर्ब रुपैयाँ बढाएको छ। भारतीय विदेश वित्तमन्त्री निर्मला सीतारमणले 2023-24 को लागि सार्वजनिक गरेको बजेट भाषण अनुसार यो वर्षका लागि नेपाललाई पोहोरभन्दा थप 1 अर्ब 25 करोड भारु अर्थात् 2 अर्ब रुपैयाँ अनुदान छुट्याएको छ। यो वर्ष भारतले नेपाललाई 5 अर्ब 50 करोड भारु अर्थात् 8 अर्ब 80 करोड रुपैयाँ अनुदान सहयोग गर्नेछ। गत वर्षको बजेट मार्फत भारतले नेपाललाई 4 अर्ब 25 करोड भारु अर्थात् 6 अर्ब 80 करोड रुपैयाँ अनुदान रकम छुट्याएको थियो। त्यस्तै भारतले भुटानलाई भारु 24 अर्ब, मालदिप्सलाई 4 अर्ब, अफगानिस्तान र बङ्गलादेशलाई 2-2 अर्ब तथा श्रीलङ्कालाई 1 अर्ब 50 करोड रुपैयाँ भारु अनुदान छुट्याएको छ।
श्रीलंकाको 4 दिने भ्रमणका क्रममा परराष्ट्र मन्त्री विमला राई पौड्यालले द्विपक्षीय उच्चस्तरीय भेटवार्ता गर्ने तय भएको छ। श्रीलंकामा आगामी शुक्रबार हुने 75औं स्वतन्त्रता दिवसमा विशेष अतिथिका रूपमा कोलम्बो जान लागेकी मन्त्री पौड्यालले उच्चस्तरीय भेटवार्ता गर्न लाग्नु भएको हो। भ्रमणका क्रममा मन्त्री पौड्यालले श्रीलंकाका राष्ट्रपति रनिल विक्रमासिंघे, प्रधानमन्त्री दिनेश गुणवर्धनेसँग द्विपक्षीय हितका विषयमा भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। श्रीलंकाको स्वतन्त्रता दिवस समारोहमा सहभागी हुन मन्त्री पौड्याल सहितको नेपाली प्रतिनिधि मण्डलको टोली भोलि कोलम्बो जाँदैछ। श्रीलंकाका विदेश मन्त्री अली साब्रीको निमन्त्रणामा परराष्ट्र मन्त्री पौड्याल कोलम्बो जान लाग्नु भएको हो। श्रीलंकाले 75औं स्वतन्त्रता दिवसको अवसरमा आयोजना गरिएको लंकारा लंका नामक परम्परागत महोत्सवमा विशेष अतिथिका रूपमा परराष्ट्र मन्त्री पौड्याललाई निमन्त्रणा दिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको टेक्सस, भर्जिनिया, अस्टिन लगायत राज्यमा हिम आदिका कारण जनजीवन प्रभावित भएको छ। हवाई तथा सडक यातायात सहित विद्युतीय सेवा प्रभावित हुन पुगेको हो। भर्जिनिया र टेक्ससमा 1600 बढी हवाई उडान रद्द भएको छ भने 7000 स्थानमा विद्युत सेवा अवरुद्ध हुन पुगेको छ। हिम आदिमा परी 2 जनाको मृत्यु भएको अमेरिकी अधिकारीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। मौसममा सुधार नआउन्जेल घरभित्रै बस्न स्थानीय प्रशासनले नागरिकलाई आग्रह गरेको छ। यसअघि जनवरीको मध्यमा जर्जिया र अलाबामा आँधी तथा भारी वर्षाका कारण 7 जनाको मृत्यु भएको थियो।
पाकिस्तानको पेशावर शहरको एक मस्जिदमा भएको विस्फोटमा परी मृत्यु हुनेको संख्या 100 पुगेको छ। प्रहरी हेडक्वार्टर लक्षित गर्दै मस्जिदमा भएको सो आत्मघाती बम विस्फोटमा परी 225 जना घाइते भएको अल जजिराले जनाएको छ। मस्जिदमा उपासकहरूले भरिएको बेला विस्फोट भएको र भवनको एक भाग ध्वस्त भएको त्यहाँको अधिकारीहरूले बताएका छन्। सो मस्जिद शहरको सबैभन्दा सुरक्षित क्षेत्रमध्ये एक हो। मस्जिद क्षेत्रमा प्रहरी मुख्यालय र आतंकवाद विरोधी ब्युरोका कार्यालय छन्। यसअघि गत डिसेम्बरमा उत्तर पश्चिम क्षेत्रमा प्रहरी चौकीलाई लक्षित गर्दै गरिएको आत्मघाती बम विस्फोटमा परी 33 जनाको मृत्यु भएको थियो।
अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानको वार्षिक साधारण सभा आगामी फागुनमा कर्णाली प्रदेशको सुर्खेतमा हुने भएको छ। पोखरामा सम्पन्न क्यान कार्यसमिति बैठकले फागुन 14 र 15मा वार्षिक साधारण सभा गर्ने निर्णय गरेको हो। साथै क्यानको विशेष साधारण सभा आगामी जेठ मसान्तभित्र आयोजना गरी जिल्ला, प्रदेश र केन्द्रीय कार्यसमितिको निर्वाचन सम्पन्न गर्ने बैठकले निर्णय गरेको छ।
यसैबीच नेपाल टी20 लिगको विषयलाई लिएर अध्यक्ष चतुरबहादुर चन्द सहित कार्यसम्पादन समितिका सदस्यको राजीनामा माग गर्दै बोर्ड बैठक बहिष्कार गरेका 7 जना केन्द्रीय सदस्यलाई सहकार्यमा आउन क्यानले आग्रह गरेको छ। यस्ता विवादले क्यान फेरि निलम्बनतिर जाने खतरा रहेको भन्दै विगतका कमी कमजोरीलाई सच्याउँदै अघि बढ्न क्यानले केन्द्रीय सदस्यहरूलाई अनुरोध गरेको हो। यस्तै क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले पदबाट राजीनामा दिएपछि रिक्त पदमा can board बैठकले दुर्गाराज पाठकलाई नियुक्त गरेको छ। बैठकले अन्डर 19 राष्ट्रिय क्रिकेट टोलीको कप्तानमा गुलसन झालाई नियुक्त गरेको छ। यस्तै बैठकले 18 पुरुष खेलाडी र 12 महिला खेलाडीलाई 6 महिनाका लागि करारमा राख्ने निर्णय पनि गरेको छ। यसपटक क्यानले करारमा राख्ने महिला क्रिकेटरको संख्या घटाएको छ। यसअघि पुरुष महिला दुवैतर्फ 18 जना नेपाली खेलाडीलाई करारमा राखिएको थियो। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।